नमस्कार, योहो खबरमा स्वागत छ। म पिटी लोप्चन। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सिफारिस चोलेन्द्रशमशेर जबराको सुनवाई प्रक्रिया सुरु गरेको छ। समितिको आज बसेको बैठकले प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश जबरा विरुद्ध उजुरी दिन सोमबारबाट आह्वान गर्ने निर्णय गरेको हो। संसदीय सुनवाई विशेष समितिको गत बिहिबार बसेको संवैधानिक परिषदको बैठकले जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। सभापति कर्णले उजुरीकर्ताको उजुरीमाथि छलफल गरेपछि प्रधान न्यायाधीशमा सिफारिस जबरासँग सुनवाई गर्ने बताउनुभयो। समितिले जबराको सुनवाई चित्त बुझे प्रधान न्यायाधीशमा उहाँको नाम अनुमोदन गर्नेछ। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीशमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दुई अध्यक्षबीच फाटो ल्याउन कोसिस गरिरहेको आरोप लगाउनु भएको छ। देशलाई समृद्ध बनाउन गरिएको दुई अध्यक्षबीचको एकता कसैले पनि तोड्न नसक्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। असभ्य ढङ्गले प्रस्तुत हुने बुद्धिजीवीलाई आफूले सचेत गराउँदा अन्यथा प्रचार गरिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। तत्कालीन एमाले र माओवादी केन्द्रका कानुन व्यवसायको सङ्गठनलाई एकीकरण गर्न आयोजित कार्यक्रममा बोल्दै उहाँले देश बनाउने सङ्कल्पका साथ भएको दुई अध्यक्षबीचको एकता विश्वमै नमुना भएको बताउनुभयो।
हाम्रो सङ्कल्प भनेको अधिकार कब्जा गर्ने होइन, देश बनाउने हो, देशमा रूपान्तरण ल्याउने हो। यसलाई भत्काउँछु भनेर अभ्यास गर्नेहरूलाई म भन्न चाहन्छु, जिन्दगी जान्छ, खेर जान्छ, बुढौती लाग्छ।
छेउमै रहेका अर्का अध्यक्ष पुष्पकमल दाहालतर्फ फर्किँदै प्रधानमन्त्री ओलीले संविधानमा मिल्ने भए दुईजना नै प्रधानमन्त्री हुने भन्दै ठट्टा गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रपति जस्तो सम्मानित तथा मर्यादित संस्थालाई निरन्तर आक्रमणको प्रयास भइरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। कार्यक्रममा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले मुलुकलाई समृद्ध बनाउने अभियानमा सकेको योगदान गर्न पार्टीका कानुन व्यवसायीलाई आग्रह गर्नुभयो। कर्मचारी समायोजन अध्यादेशको विरोधमा स्थानीय तहका कर्मचारी पनि आन्दोलित भएका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीहरू आबद्ध स्थानीय तह कर्मचारी सङ्घ, स्थानीय तह कर्मचारी युनियन लगायतका सङ्घ सङ्गठनले अध्यादेशबाट आफूहरू विभेदमा परेको भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। निजामती कर्मचारी र आफूहरूलाई दिने सेवा सुविधामा नै विभेद भएपछि अध्यादेश विरुद्ध आन्दोलनमा जान बाध्य हुनु परेको स्थानीय तह कर्मचारी सङ्घका अध्यक्ष हरिकुमार श्रेष्ठले बताउनुभयो।
समायोजन कसरी हुन्छ त भन्ने हिसाबमा स्थानीय तह कार्यरत कर्मचारी सङ्घ नेपाल र सिङ्गो यो संयुक्त आन्दोलन परिचालन समितिको धारणा के छ भने एउटा स्थानीय तह एउटा बास्केट हो, त्यो टोकरीमा सबै किसिमको कर्मचारी आएर रहन्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यता अनुसार सबै एकै किसिमको र एउटै पोलिसीले गभर्न गर्नुपर्छ भन्ने मान्यता साथ हामीले विगतदेखि नै भन्दै आएको र यो सुनाउँदै आएको।
सङ्घले साबिकको स्थानीय निकायमा कार्यरत श्रेणीविहीन कर्मचारीहरूको तह, सेवा र सुविधा तत्काल वृद्धि गर्न पनि सरकारलाई दबाब दिएको छ। अध्यक्ष श्रेष्ठले निजामती कर्मचारीलाई अघि सारेर आफूहरूलाई विभेद नगर्न सरकारलाई आग्रह गर्दा पनि सुनवाई नभएको बताउनुभयो। सरकारले संघीय संसदको हिउँदे अधिवेशन छिट्टै बोलाउने भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले हिउँदे अधिवेशन आह्वान गर्ने तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। संसदीय मामिला पत्रकार समाजको अधिवेशनमा बोल्दै उहाँले आगामी हिउँदे अधिवेशनमा सरकारले संविधानसँग बाजिएका कानुन निर्माणको कामलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। आगामी फागुन 20 गतेभित्र संविधानसँग बाजिएका सबै कानुन संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। मन्त्री ढकालले संवैधानिक प्रावधान अनुसार नै सबै कानुनलाई संविधान अनुकूल बनाइने बताउनुभयो।
सरकारको तर्फबाट हामी यो हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन पनि भनेर भन्छ, त्यसको आन्तरिक तयारीमै छौँ र छिटै संसद आह्वान भएपछि हाम्रो यो परिवारका सदस्यहरू बीचको भेटघाट अझ सघन हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु।
काठमाडौँमा जारी नेपाली काङ्ग्रेस महासमिति बैठकको बन्द सत्रमा आज महामन्त्री डाक्टर शशाङ्क कोइरालाको साङ्गठनिक प्रतिवेदन, कोषाध्यक्ष सीतादेवी यादवको लेखा प्रतिवेदन र सह महामन्त्री डाक्टर प्रकाश शरण महतले पेश गर्नुभएको पार्टीको आर्थिक प्रस्तावमाथि छलफल गरिएको छ। परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले 17 वर्षपछि अमेरिका र नेपाल बीचको सम्बन्ध नयाँ उचाइमा पुगेको बताउनु भएको छ।
यसअघि नेपाललाई अमेरिकाले दिल्लीको आँखाबाट हेर्ने गरेकामा पहिलो पटक अमेरिकी विदेश मन्त्रीले आफूलाई निमन्त्रणा गरेको उहाँले बताउनुभयो। आइतबार गुल्मी छत्रकोटको जनजागृति माविको स्वर्ण महोत्सवमा मन्त्री ज्ञवालीले अमेरिकी विदेश मन्त्रीसँगको भेटवार्ताले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिने दावी गर्नुभयो। 17 वर्षको अन्तरालमा अमेरिकाले नेपाललाई औपचारिक वार्ताका लागि निम्ता दिनु नेपालको परराष्ट्र सम्बन्धमा महत्त्वपूर्ण उपलब्धि भएको मन्त्री ज्ञवालीले बताउनुभयो। दुई देशका परराष्ट्र मन्त्री बीचको वार्तामा नेपालको विकासका प्राथमिकता, लगानीका सम्भावना विषयमा छलफल हुने र वार्तापछि अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउने मन्त्री ज्ञवालीले बताउनुभयो। अब स्पोर्ट्स न्युज। ललितपुर प्याट्रीयट्स एभरेष्ट प्रिमियर लिग टी20 क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा रहँदै अघिल्लो चरणमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको लिग चरणको अन्तिम खेलमा ज्ञानेन्द्र मल्ल कप्तान रहेको ललितपुरले शरद भेषवाकर कप्तान रहेको भैरहवा ग्ल्याडिएटर्सलाई 6 विकेटले पराजित गर्दै क्वालिफायरमा पुगेको हो। क्वालिफायरमा विजेता हुने टोली सिधै फाइनलमा पुग्नेछ भने पराजित टोलीले फाइनल प्रवेशका लागि इलिमिनेटर खेल्नुपर्ने हुन्छ। टस हारेर पहिले ब्याटिङ गरेको भैरहवाले दिएको 93 रनको लक्ष्यलाई ललितपुरले 14.2 ओभरमा 4 विकेट गुमाउँदै भेटायो। ललितपुरको जितमा पवन सराफले 25 रनको योगदान दिए भने जयकिशन कोलसवालाले अभिजित 22 तथा सन्दीप जोराले 18 रन जोडे। भैरहवाका लागि रायन टेन डेस्काटेले 2 विकेट झारे। त्यसअघि पहिले ब्याटिङ गरेको भैरहवाले 19 ओभरमा सबै विकेट गुमाउँदै 92 रनमा समेटियो। भैरहवाका लागि रायन टेन डोस्काटेले सर्वाधिक 37 रनको योगदान दिए भने रविन्द्र सिंहले 25 रन जोडे। बलिङतर्फ ललितपुरका सन्नी पटेल एक्लैले 5 विकेट लिए भने योगेन्द्र सिंह कार्की र राशिद खानले 2-2 विकेट लिए। जितसँगै ललितपुरले 5 खेलबाट 8 अङ्क जोडेको छ भने समान खेल खेलेको भैरहवा 6 अङ्कका साथ दोस्रो स्थानमा छ। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।